माननीयज्यू, मेरो 30 मिनट मिटिङ भएकोले सो मिटिङको लागि अहिले निस्कनु पर्ने भएर 30-40 मिनटमा।
योभन्दा अस्ति चाहिँ तपाईँहरूको अस्ति के भयो भन्नुहोस् त।
ए होइन, म त पुरै समय छु हजुर, म पुरै समय नै छु। अब अरू साथीहरू सचेतकज्यूलाई खबर गर्नुभयो गर्नु भएन त्यो आफूले आफ्नो जिम्मा लिने हो। हामी चाहिँ पुरै समय बसेर पुरै पछि हुन्छ नि हाम्रो पार्टीले फेरि सबैको को को उपस्थित हुनुहुन्छ भनेर त्यो पनि त्यहाँ सबैलाई जानकारी गरेर गएको छ। त्यो नहिँड्ने त्यहाँ नहुने साथीहरूको चाहिँ उहाँहरूलाई सोध्नु होला हजुर।
हस्, धन्यवाद।
तपाईँको घरमा चुलो बलिरहेछ कि छैन? जनताको घरमा त चुलो निभ्यो अरे के
मेरो घरमा चुलो त बलेको छ, तर हाफ ग्यास चलिरहेको छ मेरो घरमा पनि।
पाइरहनु भएको छ।
सरकारले फुल ग्यास ल्याइसके होइन र मान्यज्यू, तपाईँकोमा चाहिँ हाफ नै रहेछ नि।
धेरै अगाडि नै लिएको। होइन, यसो हो, अब आफूसँग अहिले हाफ ग्यास छ भने त किन अहिले मैले एक्स्ट्रा चाहिँ राख्नु होइन? किनभने अब कसैको चुलोमा त तपाईँलाई हाफ ग्यास पनि त छैन होला नि त। अब आफू मान्यज्यू छ भन्दैमा आफ्नो त्यो पदको दुरुपयोग गरे जस्तो फिल पनि हुन्छ नि त।
यो जनता लाइन बसिराख्दाखेरि तपाईँहरू चाहिँ लाइन बस्नु परेन?
होइन, मैले त धेरै अगाडि लिएको, अहिले मैले लिनु परेको छैन। अनि अब अहिले सरकारको तर्फबाट चाहिँ फुल ग्यास चाहिँ उपलब्ध भइसकेपछि पनि मैले चाहिँ त्यो हाफ ग्यास चलिरहेको छु, सो एक्स्ट्रा मैले ल्याएको चाहिँ छैन।
यो किन अभाव भइरहेको होला? यो किन सरकारले दिइरहेको छु भन्छ, विद्यार्थीहरू हामीले पाएनौँ भन्छन्।
कालोबजारी हुँदैछ, अफकोर्स कालोबजारी हुँदैछ। जस्तो अस्ति तपाईँलाई पेट्रोलको भाव घट्दाखेरि जस्तो एकदमै सजिलो तरिकाले चाहिँ पेट्रोल उपलब्ध भएको थियो, प्रोभाइड भएको थियो, त्यस्तै गरेर अब ग्यासमा पनि त्यस्तै अलिकति कालोबजारी गर्न पाइन्छ कि भन्ने खालको मनाशय भएर होला I think.
दिनरात खटिने गृहमन्त्रीको देशमा पनि कालो बजारी,
त्यो त अफकोर्स हुन्छ, हरेक ठाउँमा हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
जहाँ बालेन शाह प्रधानमन्त्री 24 घन्टा काम गरिराख्नु भएको छ त्यो देशमा कालो बजारी।
त्यो हरेक कन्ट्रीमा हुन्छ, not even Nepal, नेपालभन्दा बाहिर पनि हुन्छ। त्यो कालोबजारी त हरेक ठाउँमा हुन्छ, तर यसलाई चाहिँ सरकारले एकदम गम्भीरतापूर्वक चाहिँ हेरिराख्नु भएको छ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, उद्योग मन्त्री आफै स्वयं पनि सबैलाई कल, मलाई पनि इभन कल आएको थियो, हजुरलाई पनि ग्यास चाहिन्छ भने भन्नु होला, हामी चाहिँ सबै सांसदज्यूहरूलाई चाहिँ हामी उपलब्ध गराइरहेछौँ भन्ने खालको पनि कुरा आएको थियो। तर मैले चाहिँ डाइरेक्ट नै रिफ्युज गरेँ, किनभने त्यति घन्टौँ घन्टादेखि चाहिँ जनता चाहिँ लाइनमा बसिराख्नु भएको छ र मेरो घरमा त छ त, it's okay, मेरो घरमा त चलिरहेको छ। अब केही दिनमा त अब त्यो कालोबजारी पनि न्यूनीकरण हुन्छ, त्यस्तो त्यो भइसकेपछि चाहिँ फेरि आइहाल्छ नि ग्यास भनेर बसेको छु।
एउटा कुरा, मन्त्री बिरामी हुँदाखेरि नेपाली सेनाको हेलिकप्टरले काठमाडौँ ल्याउन सकिने, तर एउटा सामान्य नागरिक एम्बुलेन्स चढेर टिचिङ हस्पिटलको गेटमा मर्नुपर्ने अवस्था छ देशको। यसलाई कसरी लिनु भएको छ?
मैले कसरी लिएछु भनेर भन्दाखेरि हाम्रो यता नै गल्ती हुन्छ कि के गल्ती हुन्छ भनेर भन्दाखेरि तपाईँलाई अब कर्णाली सुदूरपश्चिमकै कुरा गर्ने हो भने त्यहाँ अब सुत्केरी महिलाहरूले पनि एउटा एम्बुलेन्स नपाएर पनि ज्यान जोखिममा राखेर काठमाडौँ ल्याउनु पर्ने अवस्था हुन्छ होइन। यसको लागि चाहिँ हामीले सकेसम्म चाहिँ आफ्नो पदको मर्यादा राखेर पहिला चाहिँ जनतालाई कसरी चाहिँ हामीले चाहिँ प्रोभाइड गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिएको देखिएन नि त माननीयज्यू, नयाँ र पुरानामा त त्यही हो।
बिस्तारै हुन्छ, होइन होइन
अहिलेकै मन्त्रीज्यू बिरामी पर्नुभयो, पेट दुख्यो, हेलिकप्टर चढेर काठमाडौँ आयो, आउनुभयो होइन, तर एकजना बिरामी टिचिङ हस्पिटलको गेटमा पुगेर एम्बुलेन्समा नै उहाँको ज्यान गयो।
हजुर,
यो राम्रो कुरा हो त?
यो अब यस्तो हुन्छ, हजुरलाई भित्र के के कन्डिसन हुनसक्छ त्यो पनि हामीले राम्रोसँग अपडेट पाएको छैन, विभिन्न कन्डिसनहरू पनि हुनसक्छ। अब देख्दाखेरि त हामीले मिडियामा हेर्दाखेरि अब एम्बुलेन्सको कमीले गर्दाखेरि समय चाहिँ अलिकति कम भएको भएर चाहिँ डेथ भयो भन्ने कुरा हुन्छ, तर त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले भित्री गहिरिएर अध्ययन गर्दाखेरि फेरि त्यहाँ सिचुएसनै बेग्लै हुनसक्छ। तर तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भएको छ, जस्तै मैले पनि भोगेको छु, म पनि अस्ति भर्खरै रिसेन्टली मुस्ताङ गएर आएँ, कतिवटा विकट ठाउँमा म हेर्न गएको थिएँ, त्यहाँतिर चाहिँ सडकको धेरै अभाव छ। यसपालि चाहिँ तपाईँलाई हाम्रो भौतिक मन्त्रालयमा नै मजाले बजेट गएको छ। अब हामी आशावादी बनौँ, यो जति पनि सडकहरू चाहिँ विकट विकट ठाउँमा जता चाहिँ इभन सडकै छैन, पुलै छैन, जस्तो कर्णालीकै कुरा गर्न सक्छौँ, सुदूरपश्चिमतिरको कुरा गर्न सक्छौँ, त्यहाँ मात्रै होइन पूर्वतिर पनि त्यस्तै समस्या छ। अब त्यो चाहिँ यो सरकारमा चाहिँ सल्भ हुन्छ भनेर म चाहिँ आशावादी छु।
भएन भने के गर्नुहुन्छ?
त्यो 5 वर्षको समय छ, समय दिनुहोस् न हामीलाई।
समय दिने। हस्, धन्यवाद।
हस्, thank you.
हस् हस्, thank you, हस्।
के भएको हो त्यस सम्बन्धी निर्णयहरू, डकुमेन्टहरू पठाउन हामी निर्देशन दिइसकेका छ गृह मन्त्रालयलाई। गृह मन्त्रालयबाट त्यस्ता दस्तावेजहरू आवश्यक कागजपत्र आइसकेपछि हामी त्यसमा अध्ययन गर्छौँ, आवश्यक परे हामी समिति बनाएर छानबिन गर्छौँ। त्यो कुरा संसदले आफ्नो काम चाहिँ गर्छ। त्यो कसैले धम्की दिएर, चर्को बोलेर, अमर्यादित गरेर पनि रोकिँदैन, या कुनै पनि सीमाभित्र रहेको कानुनी काम गरिराखेको वर्दीधारीहरूलाई या जिम्मेवार प्रशासकहरूलाई गाली गरेर हप्काएर दच्काएर हुने कुरा पनि होइन। तथ्य प्रमाणको आधारमा हामी छानबिन गर्छौँ। हामीले संसदहरूले, त्यसै संसदीय समितिले आफ्नो मर्यादा भुलेको छैन, भुल्दैन।
जस्तो छानबिन गर्दाखेरि चाहिँ आइजिपी चाहिँ जिम्मेवारी दिनु हुँदैन भन्ने कुरा पनि कुरो उठेका छ। यसमा के छ यहाँ?
त्यो कुरा होइन, त्यो कुनै चाहिँ अहिले कुनै प्रमाणित तथ्य होइन, के भएको भन्ने कुरा नगएर एउटा उजुरी आएकै आधारमा त्यसरी अमर्यादित बोल्ने, ड्रेसै खोलिदिनुपर्छ, सस्पेन्ड गर्नुपर्छ भन्ने कुरा गर्नु राम्रो होइन। हामी त्यो समितिमा पनि उठायौँ, सरकारले कतै आइजिपीलाई कुनै बहाना बनाएर चाहिँ हटाउन खोजिरहेको हो कि वा त्यस्ता चाहिँ फोर्सभित्रकै स्वार्थ समूहहरूले प्ले गरिरहेको हुनाले अलिकति प्रोभोक भएको हो कि मान्यज्यूहरू भन्ने स्वार्थ समूहले प्रोभोक गराएको हो कि भन्ने कुरा पनि हामी समितिमा पनि राख्यौँ, हामीले पनि महसुस गऱ्यौँ। स्वयं आइजिपी पनि त्यति प्रोभोक हुनुपर्ने थिएन, अरू कुनै कारणहरू थिए कि पछाडि त्यहाँ बोल्नुभन्दा पछाडि ब्याकडोरमा केही चलिरहेको हो कि पर्दा पछाडि, जसले किन त्यति प्रोभोक हुनु पर्यो भन्ने कुरा हामीले त्यो समितिमा पनि उठायौँ, हामीले आफूले महसुस गरेको कुरा। तर संसदीय समितिले आफ्नो मर्यादा, आफ्नो अधिकार क्षेत्र नाग्दैन। आफ्नो अधिकार क्षेत्रभित्र हामी जतिसुकै दबावहरू, धम्कीहरू या चाहिँ विभिन्न बहाना गरे पनि तथ्यको आधारमा छानबिन गर्न रोक्दैन।
यो उजुरी उप चाहिँ नेकपाको र तपाईँको व्यक्तिगत भनाइ राय चाहिँ के छ?
होइन, यो नेकपाको पनि मेरो आफ्नै व्यक्तिगत सांसदको हिसाबले पनि मैले यही हो भन्ने, राज्यका विभिन्न निकायहरू, राज्यका चाहिँ विभिन्न व्यक्तित्वहरू आफ्नो मर्यादामा बस्नुपर्छ, कानुनको सीमामा हुनुपर्छ। छानबिन गर्ने कुराहरू छानबिन हुन्छन्, कसैले रोकिँदैन। छानबिनकै प्रक्रियामा रहेका, उजुरीकै चरणमा रहेका कुरोमा फेरि अर्को पक्षलाई आरोपित गरेर हुर्मत लिने खालको अनि चाहिँ मनोबल कमजोर हुने खालको गर्नु हुँदैन। जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्वक नै आफ्नो कुरा गर्नुपर्छ, आफ्ना कामहरू गर्नुपर्छ। त्यो एकदम स्पष्ट छौँ यसमा हामी।
त्यस्तो उपलब्धि पनि मानिन्छ। सभामुखजीले रुलिङ त गर्न पाउने व्यवस्थै छ
त्यही त उपलब्धि नै हो भन्नु पर्ला। त्यो पनि गर्नु भएको थिएन नि त अहिलेसम्म, त्यसले गर्दा
भनेको के?
अहिलेका लागि चाहिँ उपलब्धि भन्नु पर्यो होइन।
ए त्यो पनि उपलब्धि भन्नु पर्ला।
प्रधानमन्त्रीज्यू आउने दिन तपाईँ चाहिँ जहिले गायब हुने मान्यज्यू, तपाईँ चाहिँ नदेखिने।
Something is better than nothing भन्छ।
अब प्रधानमन्त्रीज्यू तपाईँ नहुँदै आउनुहुन्छ, आउँदा त के गर्नुहुन्छ?
त्यो त संयोग होला हौ, त्यस्तो होइन, त्यसरी पनि नभनौँ।
तपाईँ हुने, तपाईँ नहुने दिन नै प्रधानमन्त्रीज्यू हुने।
त्यो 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 संयोग होला, त्यस्तो खालको
भनेपछि यो पटक भेटघाट हुन्छ प्रधानमन्त्रीज्यूसँग तपाईँको?
हुनुपर्ने हो, हुनुपर्ने हो।
के सोध्नुहुन्छ मान्यज्यू? प्रश्न के छ यहाँ प्रधानमन्त्रीज्यू?
थुप्रै छन्, थुप्रै छन्, अब थुप्रै छन्, त्यो दिन थाहा हुन्छ है।
के भन्न मिल्दैन आज थोरै?
नभनौँ, त्यो सस्पेन्स राख्नुपर्छ।
सिमानाको विषय त होला, त्यो बाहेक अरू केही छ मान्छे?
उठाइराखेकै कुराहरू हो, नयाँ त्यस्तो छैन केही पनि।
यो ग्यासको जनताले पाएका दुःखका विषयमा यसमा चाहिँ तपाईँको प्रश्न चाहिँ छ कि छैन?
त्यस्ता कुराहरू, त्यस्ता कुराहरू त त्यो अब भइ नै हाल्छ, कमन कुराहरू हुन्छ। अरूले सोध्ने कुरामा रिपिट गरेर सोध्न मन लाग्दैन होइन, अरूले नसोधेको कुराहरू
माननीयज्यू, जो भारतका प्रधान सेनापति हिजो आउनुभयो, त्यस सम्बन्धी के कुरा राख्नुभयो तपाईँहरूले?
राखेका छैनौँ हजुर, राखेका छैनौँ।
किन आयो, के त्यसो बुझ्नुभयो?
अब होला केही, अब तपाईँको चाहिँ नि होइन डिप्लोमेटिक कुराहरू हुनसक्छ।
जस्तो मानिलिउँ लेखा समितिमा एउटा कुरा उठेको छ, प्रहरी प्रमुखले वर्दी लगायतका कुरामा भ्रष्टाचार गरे भन्ने एउटा निवेदन पनि दर्ता भएको छ।
त्यो
यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के हो?
प्रुफ, त्यो निवेदकले प्रुफ पनि लिएर आउनुहुन्छ होला नि, प्रुफ लिएर आउनुहुन्छ होला होइन, विदाउट प्रुफ त भन्नुभएको होइन होला भन्ने कुरा हो।
उहाँको त हाकाहाकी जुवारी नै पर्यो क्या समिति बैठकमा, सांसदको र महानिरीक्षकको, प्रहरी महानिरीक्षकको।
खोइ त्यसो नगर्दा हुन्थ्यो, त्यसो नगर्दा हुन्थ्यो होइन, त्यसो नगर्दा हुन्थ्यो अलिक के अरे म्यासेज त्यति राम्रो गएन।
जस्तो अहिले पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो सञ्चार जगतमाथि सरकारले लाउन खोजेको अङ्कुश हो कि यसलाई अब सही गर्यो भन्नुहुन्छ कि कसरी हेर्नु भएको छ?
अब उहाँले के न्युज निकाल्नुभयो, त्यो न्युजको आधिकारिकता के हो होइन, यो विषयहरू पनि अब बुझ्नुपर्छ होला।
उपसभामुखकै उजुरीका आधारमा, अझ भनौँ गृहमन्त्रीलाई उहाँले स्वयं फोन गरेको आधारमा चाहिँ पत्रकार पक्राउ पर्नु भएको हो अरे के?
खोइ यो विषयमा मलाई त्यत्रो धेरै जानकारी छैन, जानकारी नभएको कुरामा म बोल्न चाहन्न।
सबैभन्दा धेरै रुष्ट चाहिँ उहाँ नै हुनुहुँदो रहेछ कि उपसभामुख हो उहाँदेखि चाहिँ किशोर श्रेष्ठदेखि
रुष्ट ए होला सायद होला, यो खोइ के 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 होला उहाँहरूको, खोइ के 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 कसले के लेख्नुभयो, म त्यस्तो फेरि त्यो मेरो विषयमा नै पर्दैन हौ, कसको के लेख्यो कसले के गर्यो भन्ने कुराहरू क्या, राष्ट्रिय कुराहरू गरौँ,
एकचोटि।
अब मान्यज्यू, जस्तो अहिले देशभर ग्यासको अभाव भनेर जसरी चर्चा भइरहेको छ, यो देखिन्छ पनि।
जनजीविकाका कुरा, जनताको कुरा गरौँ। हो
काठमाडौँमा सरकारले बाँड्ने भनेर ठाउँ ठाउँमा एउटा ग्यासको मेला जस्तै लगाएको छ। अनि उहाँहरूलाई सोद्धा, सत्ता पक्षकोलाई सोद्धा यो पुराना दलहरूकै कारणले, पुराना दलहरूले यो हामीलाई चाहिँ विफल बनाउनलाई हो भन्ने भनिरहनु भएको छ।
त्यसो भन्नु हुँदैन, त्यसो
खास कुरो के हो मान्यज्यू?
भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन।
सरकारले एक्सक्युज होइन, कम्प्लेन गर्नु हुँदैन, एक्सक्युज माग्नु हुँदैन। सरकारले त काम गर्ने हो नि त, रिजल्ट देखाउने हो। पुराना दलले त्यसो गर्न सकेन र त नयाँ दललाई भोट दिएको त त्यत्रो धेरै।
यहाँलाई चाहिँ कतिको
अब त रिजल्ट आउनु पऱ्यो नि त, फेरि पुरानाले दोषी भने त फेरि कि त पुरानाले छोडिदिनु पऱ्यो होला, त्यो त फेरि होइन होला होइन अवस्था त। त्यसले
माने
ग्यास चाहियो भनेर
गर्दा
तपाईँले खानै खान नपाएको अवस्था हो ग्यास नभएर।
त्यो कतिपय दिनहरूमा त्यस्तो पनि छ, कतिपय व्यङ्ग्य पनि हो त्यस्तो छ।
अनि तपाईँले त्यस्तो इङ्गित गरेर एउटा स्ट्याटस लेख्नुभयो।
होइन, नेपाली जनताले खानु नपाउनु भनेको मैले खानु नपाउनु हो नि। म त जनतासँगै हाँस्ने, जनता रुँदा जनताको आँसु पुछ्ने, सँगै रुने खालको मान्छे हो नि।
मानिसहरूलाई कतिको फोन आउँछ ग्यास पाएन, ग्यास ल्याइदिनु पऱ्यो भनेर,
ए थुप्रो आउँछ नि, थुप्रो थुप्रो आउँछ। तर अब त्यो कुराहरू यहाँ अब एकचोटि उठाउने हो, बारम्बार उठाइराख्ने कुरा पनि
अनि के भन्नुहुन्छ? ग्यास के उपलब्ध गराइरहनु भएको छ? अब भोट त दिए आउँ जनताले।
त्यही हो, अब गर्नुपर्छ, त्यति गरौँ है। ल हस्, thank you.
मान्य अन्तिममा यहाँ माननीयहरू चाहिँ हाजिर गर्दै टाप कस्ने परिपाटी भइरहेछ भनेर चाहिँ अस्ति भइरहेको थियो, के हो यो कुरा चाहिँ?
आटा हो आटा,
हाटा हाटा।
हाटा चाहिँ यसको थिति चाहिँ प्रधानमन्त्रीज्यूले बसाउनुपर्छ, उहाँ आउनुपर्छ, एक दिन फुल बस्नुपर्छ होइन। हाम्रो रविजी बस्नुपर्छ सत्तापक्षको होइन, त्यस पछाडि त्यो हो। किनभने ठुलो मान्छेले नै तपाईँको चाहिँ नि सिस्टम बसाउने हो नि त, त्यसले गर्दा
प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू भाग्नुभयो,
होइन। त्यसो पनि नभनौँ, तर उहिलेको चलन रहेछ, त्यो परम्परा फेरि छोड्नु हुँदैन भन्ने पनि होला कि।
तपाईँहरूलाई चाहिँ कतिको लागु हुन्छ? तपाईँहरूले पनि त्यो कुरा सिक्नुभयो भन्ने आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, सबैभन्दा धेरै हाजिर हुने त मै हो, संसदीय दलको नेता, पार्टीको अध्यक्ष म, सबभन्दा धेरै हाजिर हुने, सबभन्दा धेरै बस्ने पनि मै हो।
भन्छ नि,
फर्स्ट आउँछु त्यसमा चाहिँ। त्यो अघिल्लो अघिल्लो रोमा नि धेरै बस्नेमा चाहिँ मूल्याङ्कन गर्ने भने नि फर्स्ट आउँछु
तर फर्स्टै हुनुहुन्छ,
यहाँ फर्स्ट आउने धेरै हुन्छन्, फर्स्ट निक्लिने पनि धेरै हुने भयो क्या मान्छे।
पहिलो तस्बिर।
तपाईँ कुनमा पर्नुभयो?
होइन, अघिल्लो रोमा पछाडितिर बस्नेहरू त भइहाल्छ, पछाडितिर त छन् नि सांसदहरू अहिले पनि होइन।
यो हाटा गरेर भाग्नेहरूलाई चाहिँ तपाईँको पार्टीबाट तपाईँले कारवाही गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
यस्तो छ हौ, यो हाटा गरेर जुन हाजिर गरेर टाप दिनेहरूलाई चाहिँ त्यो हुन्छ नि सुविधा, त्यो सुविधा दिनु हुँदैन हौ।
भत्ता काटिदिने।
भत्ता काटिदिने,
त्यो कति त्यो time in and time out राख्ने, अनि त्यो मूल्याङ्कन गरेर मात्रै दिने क्या। कुरा कुरा बुझ्नु भएन, त्यसो गर्नुपर्छ हौ।
भनेको पार्ट टाइम बस्नेलाई आधा दिने, 2000 आउँदा 1000 मात्रै दिने,
हो, त्यसो नगरी होला जस्तो लागेको छैन यहाँ यो। अब अहिले पनि सबै खाली छ,
खाली भइसक्यो।
सबै
बरु 2000 काट कि काट हामी चाहिँ जान्छौँ भन्ने पनि होला त।
खाली जस्तै छ, त्यस्तै त्यस्तै छ। अब अस्ति विधेयक टेबलै भएन होइन, आज पनि झन्डै त्यस्तै हुन्छ।
फिर्ता गयो।
ल त्यति भनौँ ल, हस्, thank
हस्
हस् हस् हस्।
you.
हस् हस्।
मा के भन्नुभएको थियो भने हामी जान्नेलाई छान्ने भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यही प्रयोग गर्नुभयो होला। अब संसदमा कोरम नपुग्नु अनि त्यसमा चाहिँ सङ्ख्या उपस्थित जुन संविधानले व्यवस्था गरे बमोजिम चाहिँ पास भएन अस्ति चाहिँ, त्यो विषयमा कुरा उठ्या हो। अब हामीले सिकाउने कुरा हुँदैन, उहाँहरूले त आफै जाने
तर तपाईँहरूलाई सिकायो भन्ने आरोप छ नि त, पुराना पार्टीले चाहिँ हाजिर गर्दै टाप कस्न सिकाउने पुरानो पार्टी हो भन्छन् फेरि बाहिर।
होइन, त्यस्तो कुरै होइन। त्यो सङ्ख्याबल हेर्ने हो भने मान्छेहरू त प्रतिपक्ष आफ्नो काम गरिरहेकै छन्, सचेत गराउने काम हो सदनको। सदन चलाउने जिम्मा त सरकारको हुन्छ नि, बिजनेस दिने, कार्यसूचीहरू दिने, त्यसअनुसार चाहिँ सरकार चल्ने भनेको सत्ता पक्षकै हो।
ओके,
हामीहरूले त अब एउटा छायाको रूपमा उहाँहरूलाई सचेत गराउने, राम्रो कुराहरू पुर्याउने, आम नागरिकले भोगिरहेका समस्याहरू चाहिँ सदन मार्फत चाहिँ सरकारलाई चाहिँ सचेत गराउने भन्ने विषय।
तपाईँ आम नागरिकका समस्या भन्नुभएको छ, हेर्नुहोस् त आम नागरिकले ग्यास पाएको छैन, तपाईँहरूलाई फोन आउँछ कि आएको छ कि छैन?
किन नआउने चाहिँ अब फोन छ
पुर्याइदिनु भएको छ ग्यास?
होइन, जिम्मेवारी पाएका व्यक्तिहरूले जिम्मेवारी पाएका चाहिँ सरकारको जिम्मेवारी हो। सहजतापूर्वक आम नागरिकले यो एउटै समस्या होइन, ग्यासको समस्या छ, रेबिज भ्याक्सिन छैन, सर्पदंशको भ्याक्सिन छैन, क्यान्सर जस्तो चाहिँ बिरामीहरूलाई केमोको व्यवस्था छैन। अब सबै 100 डेज भनेर चाहिँ हामीले भने होइन, 100 डेज हामीलाई दिनुहोस्, 100 दिन मात्र दिनुहोस् भनेर भन्नुभएको थियो। त्यो 100 दिनमा के के भयो भने त हामी हेरिरहेको छौँ, तपाईँहरूले पनि पस्किने काम गरिराख्नु भएको छ, आम नागरिकले के पायो के पाएन भन्ने।
आखिर पुरानाले जे गर्यो नयाँले पनि त्यही नै गर्यो। तपाईँहरूबाट पनि जनताले कहिले पनि शास्ति पाएका थिएनन्, अशान्त नै थियो, नयाँले पनि त्यही नै सिकायो नि त।
होइन,
कहिले शास्ति पाएका
कहिले शास्ति पाए?
एउटा कुरा के हो भने तपाईँको प्रश्नअनुसार चाहिँ खास गरेर चाहिँ हामीले सिकाएका होइनौँ। विगतमा चाहिँ हामीले गर्न नसकेको काम उहाँहरूले गर्नुहुन्छ भन्ने आउनुभयो।
शुभकामना पनि दियौँ, प्रचण्ड बहुमत 2/3। यो मिश्रित निर्वाचन प्रणालीमा बहुमत पुग्दैन भन्ने चाहिँ जुन एउटा भाष्य थियो नि, नेरेटिभ थियो, त्योलाई पनि चिर्दै रिकर्ड बनाउनु भयो, 2/3 झन्डै पाउनुभयो। तर आम नागरिकको दायित्व, आम नागरिकलाई उहाँले गरेका बाचाहरू चाहिँ पुरा गर्न सक्नु भएन, उहाँ फेलियर हुनुभयो, जनअपेक्षा अनुसार काम भएन भन्ने त्यो प्रश्न हो। अब हाम्रो जिम्मेवारी जे छ त्यो बेला चाहिँ हामीले त धेरै कुराहरू गऱ्यौँ। अहिले त के छ भने पुरानाले गरेका कामहरूको शिलालेख उकेल्ने र आफ्नो राख्ने हामी गरेको हौँ भनेर चाहिँ देखाउने बाहेक कुनै पनि एउटा चाहिँ राष्ट्रिय गौरवका आयोजना योजनाहरू चाहिँ ल्याउन सकेको छैन।
भनेपछि तपाईँहरू फेरि हामी सत्तामा आयौँ भने जनताका यी समस्या एकैछिन समाधान गरिदिन्छौँ भन्ने आँट हो तपाईँहरूको?
होइन, एकैछिन हामीले भन्या होइन।
के हो त त्यसो भए?
उहाँले चाहिँ हामीले चाहिँ जुन हाम्रो क्षमता छ, राज्यको क्षमता छ, हामीसँग जुन स्रोत साधन छ, त्यो स्रोत साधनका आधारमा राज्यको विस्तार नभएको पक्कै होइन। हामी यही काठमाडौँ 64देखि अहिलेसम्मको अवस्था हेर्ने हो भने यो झन्डै 20 वर्षमा कतिसम्मको परिवर्तन भएको छ। आम 77 जिल्लामा हेर्ने अवस्था पनि परिवर्तन भएको कुराहरू सर्वविदितै छ, जगजाहिर छ, त्यो भन्नु पर्दैन, कुनै छुमन्तर हुँदैन। उहाँहरूले छुमन्तर भनेर चाहिँ बाचा उहाँहरूले गर्नुभएको थियो, त्यो पुरा गर्न सक्नु भएन।
हस्, धन्यवाद।
व्यवस्था गर्न सक्छौँ भनेर व्यवस्थापनमा छौँ।
अहिलेसम्म कतिवटा फोन आयो हामीलाई ग्यास चाहियो भनेर? तपाईँहरूलाई फोन आएको छैन?
आइरहेछ आइरहेछ, गाउँतिरबाट पनि, यहाँ पनि, टोल छिमेकबाट पनि।
आइरहेछ?
खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी समस्या छ ग्यासले गर्दाखेरि। अनि दोस्रो कुरा अब यो बत्तीले अब धेरैले इन्डक्सन किनेका थिए, चलाउँछु होइन, हिटर चलायो भने काम चलाउँछु, खाना पकाउँछु, खाना त पर्यो, तर अब विद्युतमा पनि अहिले भ्याट लगाइएछ, त्यो कारणले समस्या छ विद्यार्थीलाई र सामान्य आर्थिक अवस्था भएका परिवारलाई धेरै समस्या भइरहेछ।
हो। आखिर मर्ने जनता नै रहेछन् है माननीयज्यू।
हो, एकदमै वास्तवमा जनतालाई नै हामी भगवान पनि बनेका छौँ र जनतालाई नै हामी विडम्बनावश जनताको समस्या समाधान गर्न तुरुन्तै सकिरहेका छैनौँ।
अब यसलाई
त्यो एउटा वास्तवमा अहिलेको समयको लागि हाम्रो लागि चुनौती नै हो। जुन समितिमा उठेको कुरा त्यो समितिमै गएर जवाब दिनुपर्ने हो। खास सम्बन्धित कुराको आइजिपी माथि जुन कुरा लेखा समितिमा उठ्यो त्यो के विषयवस्तुमा उठ्यो, त्यो विषयवस्तुलाई सत्य तथ्य छानबिन गरेर लेखा समितिमै जवाब दिनुपर्ने हो। त्यसलाई हामीले असहज नै मानेको
अब त्यस्ता किसिमका भ्रष्टाचार भएका कुराहरू, आरोप लागेका कुराहरू जसरी आएका छन् नि, यो नेपालको राजनीतिमा हो कि अथवा पदमै रहेका व्यक्तिहरूलाई यो आरोप लाग्दाखेरि चाहिँ छानबिन हुनुपर्थ्यो कि पर्दैन थियो, कसरी लिनुहुन्छ यसलाई?
होइन। भ्रष्टाचार र सुशासन त वास्तवमा जरा गारेकै छ। त्यसलाई चाहिँ पदमा रहेका होस् पदमा नरहेका होस् होइन, अब विभिन्न माध्यम छ नि त्यसका त, पदकै मात्रै भ्रष्टाचार हुन्छ भने त छैन नि त, विभिन्न माध्यमहरू छ, विभिन्न पक्षहरू छ, त्यो सबै ठाउँबाट भ्रष्टाचार चाहिँ एकदमै शून्यमै झार्नै पर्ने हो अवस्था चाहिँ।
त त्यही माननीय खगेन्द्र सुनारले जसरी अभिव्यक्ति दिनुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यस्तो यो हामी जिम्मेवार पदमा भइसकेपछि सबै कुरा बुझेर सबै पक्षसँग सोधेर सत्य तथ्यमा आधारित भएर हामी बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँले त बोलिसक्नुभयो, अब के हुन्छ त?
त्यसको पनि अब सम्बन्धित ठाउँमा कुरा हुँदैछ, छानबिन हुँदैछ, उहाँहरूले कुरा गर्दै हुनुहुन्छ।
आइजिपीले राजीनामा दिनुपर्छ कि पर्दैन?
त्यही कुरामा एकजनाले गर्दा बोल्ने बित्तिकै कसैले पनि राजीनामा दिनुपर्छ भन्ने छैन।
गम्भीर आरोप लागेको छ नि त, हेर्नुहोस् त कहाँ कपडादेखि लिएर सबै ठाउँमा भ्रष्टाचार गरेको भन्ने कुराहरू आएछन्। अनि
त्यही त, जे गम्भीर भए पनि सामान्य भए पनि मैले के भने सत्य तथ्य पत्ता लगाउनुपर्छ। सत्य तथ्य प्रमाणसहित फेला पर्यो भने त्यो चाहिँ पुष्टि भइसकेपछि मात्रै कारबाही पनि हुनुपर्छ र सम्बन्धित व्यक्तिले राजीनामा दिने कि आफू त्यसको निम्ति लड्ने कि आफूलाई गलत आरोप लागेको छ त्यसपछि आउँछ नि।
छानबिनको लागि त पहिला राजीनामा दिनु पर्ला नि त। यो वर्दीमा चाहिँ छानबिन गर्न मिल्छ, छानबिन गर्न मिल्छ?
वर्दीमा छानबिन गर्न त मिल्छ नि, किन मिल्दैन? त्यो त आयोग बनाएर सत्य तथ्य
नैतिकताले दिन्छ र त्यो जुन आफै प्रहरीको चाहिँ आइजिपी भएर त्यो आफैले चाहिँ आफैलाई छानबिन गर्नलाई त्यो नैतिकताले दिन्छ होला र?
होइन, यस्तो नि पुरा त पुष्टि भएकै छैन नि, पुरा पुष्टि भएको छ र उहाँले नै भ्रष्टाचार गर्नुभयो कि त्यसमा के छ त्यो मेन त पुष्टि हुनु पर्यो नि त। कुरो पुष्टि नभइकन त कसरी उहाँ कसैलाई दोष आरोपण लगाउन सकिन्छ?
त्यसो भए अन्तिम प्रश्न, अहिले माननीयज्यूहरू हाजिर लगाउँदै टाप कस्ने काम भइरहेछ, यो चाहिँ किन भइरहेको, यो चाहिँ किन?
हजुर, हो, एकदमै हो। यो चाहिँ वास्तवमा अत्यन्तै संवेदनशील छ।
अस्तिको योभन्दा अघिल्लो बैठकमा अन्तिममा प्रतिपक्षमा हामी जम्मा 4 जना थियौँ है, 8 बजेसम्म होइन, जम्मा जम्मा 4 जना थियौँ।
चारजना।
म त प्रतिपक्ष होइन, काङ्ग्रेसको सांसदहरू अरू पनि हुनुहुन्थ्यो। उता जम्मा कतिजना हुनुहुन्थ्यो, एक कमै हुनुहुन्थ्यो, जोस पुगेन, गणपूरक सङ्ख्या पुगेन।
उता पनि कमै हुनुहुन्थ्यो, कमै हुनुहुन्थ्यो, पुगेन।
यो राम्रो ट्रेन्ड चाहिँ होइन, होइन।
आखिर तपाईँहरूबाटै सिप सिकेछन् है नयाँले पनि त, कस्तो मजाले चाहिँ।
तर कहिले होइन होइन, यस्तो छ, उहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो समितिको कहिले आउँछ, कहिलेकाहीँ कुनै प्रोग्राम हुन्छ, जस्तो अहिले हामी हिँडेको एउटा कार्यक्रममा कानुन यो अदालतको कार्यक्रममा हामीलाई निम्तो छ, त्यसमा जान त पाइयो नि बिचमा।
यो जुदाउने काम चाहिँ किन हुन्छ? संसदीय क्यालेन्डर पनि एउटा भइरहँदाखेरि अनि बाहिरका कार्यक्रम पनि जुदाएर संसदको जुन तपाईँहरूलाई जे जिम्मेवारी दिएको, सदनमा आएर तपाईँहरूलाई कानुन बनाउने जिम्मेवारी दिए होइन, मेन काम त तपाईँहरूको यो हो नि त।
त्यो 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 हो, त्यो गर्नुपर्छ। हो, कानुन बनाउने नै हो।
हो नि, यही काममा तपाईँहरूले जुदाउने काम चाहिँ किन भएछ मान्छे यो?
होइन, यस्तो छ, कार्यक्रमहरू पनि भइरहन्छ, कार्यक्रममा सबै एकैचोटि जानुपर्छ भन्ने छैन, पालोमा गएर आएर जस्तै सभामुखज्यू जानुभयो, सभामुखको सट्टामा उपसभामुख बस्नुभयो, अन्य बस्नुहुन्छ, चलाउनुहुन्छ। त्यस्तै कार्यक्रम जुधेको होइन कि कार्यक्रम त कहिलेकाहीँ यस्तै त हुन्छ नि, कार्यक्रम त कार्यक्रमहरू भइरहन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ आफ्नो दलीय आधारमा।
अनि यो व्यवस्थापन त भएन नि त, तपाईँहरूले सिकाइदिनु भयो, नयाँले पनि त्यही सिक्नुभयो।
होइन, कसैले सिकाएर कोही सिक्नेवाला छैन अहिले, कसैले सिकाएर कसैले सिक्नेवाला पनि छैन। त्यसैले अब सामान्य कुरा मैले के देखेको छु भने अहिले तत्कालै तुरन्तै सुरु भएको नयाँ पार्टी रासोपा, नयाँ नयाँ अनुहारहरू आउनुभएको छ, नयाँ नयाँ के भन्छ आफ्नो उहाँहरूको अहिलेको व्यवस्थापनमा पुरै भिजिसक्नु भएको छैन होइन, सिक्दै हुनुहुन्छ पनि जस्तो लाग्छ मलाई। त्यसैले यो बिस्तारै सबै सिस्टममा जान्छ होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।